गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? के छ हौ मुद्दा सर?
म त गाह्रो छ,
किन
बिजनेस व्यवसाय दोकान पनि ठप्प छ,
होइन त्यसो नभन्नु न सर, अलिकति
देशै ठप्प छ त। अनि
थोरै अप्टिमिस्टिक त हुनु पऱ्यो नि सर, आशावादी हुनु पऱ्यो थोरै।
होइन, आशावादी त छु, आशावादी त छु होइन।
बिस्तारै भइहाल्छ नि।
त्यसको जति ऋण छ नि त्यस्तै त्यस्तै ऋण भारी भनौँ न, त्यस्तै ऋणको भारी पनि छ, अवस्था गाह्रै छ।
ए ऋणको भारी छ तपाईँलाई?
छ त
अनि तपाईँ त ऋण बाँड्दै हिँड्नुहुन्छ अरे, ऋण बाँड्दै हिँड्नुहुन्छ अरे अनि कता कता हो?
होइन, ऋण छ नि, ऋण छ दोकानको।
अस्ति मनिषजीले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, फ्याट मैले मिल्ने साथीलाई फोन गरेको, मलाई पत्याएन सर, अनि गोपालजीलाई फोन गरेको, फोन गर्ने बित्तिकै क्युआरमा ट्याक्क हालिदिनु भयो, मैले त धेरै धन्यवाद दिएँ उहाँलाई भन्दै हुनुहुन्थ्यो।
होइन होइन, छैन, म त्यसरी ब्याजमा लाउँदिनँ नि, ब्याजमा लिनु लाउँदिनँ, त्यस्तो होइन।
कति पर्सेन्टमा हो?
अब साथीभाइलाई यसो 200-400 आपद विपद पर्दा कसो नदिनु भन्ने कुरा मात्रै हो।
तपाईँ दानी मान्छे है।
होइन, दानी पनि छैन, म दानी हो भन्दिनँ म आफूलाई।
अनि एउटाले दिएको 5 लाख त अहिलेसम्म फिर्ता दिएको छैन होइन?
अब यस्तै हो, मायामारी हो, के गर्नु, छन् केही होइन। त्यही भएर ठुलो शिक्षा पाएँ भनौँ न, शिक्षा सबैभन्दा ठुलो कुरा रहेछ।
पैसाले नपाउने शिक्षा तपाईँले पैसा गुमाएर पाउनुभयो होइन?
पाएँ।
अनि सुन्नु न, हाम्रो धरान जाने कार्यक्रम के भयो सर? लौ न, फन्डिङ जुटाउनु पऱ्यो, जानु पऱ्यो धरान,
त्यही त, कसैले अब जान आउनु पनि पैसा लाग्यो, खानु पर्यो, बस्नु पर्यो होइन, छैन पैसा गोजीमा, ऋणमा चप्लक्क डुबिया छु म, तपाईँ पनि त्यस्तै छ अवस्था होइन, दोकान घाटामा छ।
गाह्रो भयो भने है। अनि यहाँ फेरि के भन्छ, पैसा खाएर चाहिँ अर्कोको सपोर्ट गर्यो होला भन्छन्, अनिखेरि खोइ के भएको?
त्यो त होला है, त्यो त म पनि भन्छु।
मलाई
अनि सबै जहाँ हेरो हर्क मात्रै, हर्क मात्रै, फोटो हर्कको छ, गुणगान गाउनु भएको छ, त्यसै त गुणगान गाउनु भएन होला।
मैले कहाँ गुणगान गाएँ त, तपाईँले पनि गुणगान गाउनु भएको छ नि त।
होइन ल, मलाई त चित्त बुझ्यो, गुणगान गाएँ होइन,
मलाई पनि चित्त बुझ्यो गुणगान गाएँ नि, अनि नत्र पैसा दिएको भए त किन चरिनाङ्गो भइन्थ्यो र होइन?
चित्त बुझेरै हो। होइन, अरूले त कतिले त गुणगान गाउँदा पनि पैसा लिन्छन् अरे भन्ने सुनेको छु। फ्रीमा गुणगान गाउने त जमाना होइन यो।
होइन, हामीलाई त गुणगान गाएर पैसा चाहियो होइन। त्यहाँ धरानमा त उनको त्यो श्रम संस्कृति पार्क चाहिँ कस्तो रहेछ, त्यो ज्येष्ठ नागरिक पार्क चाहिँ कस्तो बनाएको रहेछ भन्ने कुरा चाहिँ हेर्न जान मन छ क्या मनैदेखि। अनि साँच्चै उनले होइन राम्रो काम गरे हुन् कि नराम्रो काम गरे हुन् कि, त्यो चाहिँ त्यहाँको गएर यसो हेरेर यहाँ मान्छेहरूले यहाँ बसेर टिका टिप्पणी गर्नुभन्दा हाम्रो आँखाले एकचोटि देखिसकेपछि अझ बढी बेटर एक्सप्लेनेसन गर्न सकिन्थ्यो कि भन्ने कुरा हो।
युट्युबहरूतिर आँखाले हेर्दै राम्रो। अब हुन त यसो भिडियो सिडियोमा पनि हेरायो, हेर्न त फेरि अर्को काम गरेछ नि त, 50,000 लिटर जाने एउटा ट्याङ्की बनाएको रहेछ होइन, अब त्यो पहिलेदेखि नै बनायो होला।
के कहाँ
त्यहाँ चाहिँ अर्को खोला कहाँबाट वेस्ट भएको पानी ल्याएर चाहिँ हिजो उद्घाटन गर्दै गरेको, हाल्दै गरेको देखाएको थिएँ मैले, गरिराखेका छन्।
पानी ल्याएर त्यही त।
जति स्रोत साधन छ, जति उनको अधिकार क्षेत्र छ, अधिकार क्षेत्रको कुरा पनि त हुन्छ नि एउटा मेयरले।
अनि तपाईँको भिडियो नि हर्क साम्पाङले सेयर गर्नुभएको रहेछ नि त होइन?
गर्दा रहेछन्, गर्दा रहेछन्, गर्दा रहेछन्, चित्त बुझिसक्यो अरे।
फेरि सब भिडियो त टाकटुक काटेर सबै हालिदिँदो रहेछ नि, हाम्रो युट्युबमा चाहिँ चरिनाङ्गै हो नि होइन?
म सामान्य मान्छेको पनि हालिदिँदा रहेछन्, खुसी लाग्यो।
त्यो चाहिँ धेरैले चित्त बुझेछ होइन? त्यो प्रसङ्ग निकै इन्ट्रेस्टिङ पनि थियो।
ऋण एकदमै ऋणको कुरा थियो त्यो होइन, ऋण कसरी तिर्ने भन्ने कुरा थियो होइन।
ऋण तिर्ने त कसैले सोचेकै छैनन्।
मैले भनेको थिएँ, ऋण काटेर घिउ खानु हुँदैन, ऋण काटेर मासु खानु हुँदैन होइन, बरु गुन्द्रुकै खाए हुन्छ, ढिँडो मसिनो नै खाए हुन्छ, तर ऋण काटेर चाहिँ खानु राम्रो होइन भनेर भनेको थिएँ मैले होइन। वास्तविकता पनि त्यही हो।
तर के गर्ने, ऋण दिने कम्पनीले नै देशको नेता बनाउँदो रहेछ।
अनि त्यो असुल्न पनि त चाहियो त, त्यो ऋण असुल्न पनि के गर्नु पर्यो, आफ्नै मान्छे चाहियो नि त, त्यो स्वाभाविक हो। नत्र ऋण तिर्दैन, अरूले त ऋण तिर्दैन।
त्यही त। तर क्रेज चाहिँ वात्तै त्यो के प्याराडाइम सिफ्ट भयो जसरी सिफ्ट भयो है। अहिले अधिकांश मान्छे त हर्ककै तपाईँको गुणगान गाएको देख्नुभयो तपाईँले अनलाइनमा? तपाईँ हुन्छ नि, अब होला भित्र मान्छेको इच्छा भोट भोलि हाल्ला नहाल्ला ती सहानुभूतिहरू भोटमा कन्भर्ट होला नहोला थाहा छैन, तर हर्कको पक्षमा त्यो जनमानस होइन, जनमत चाहिँ हर्कको पक्षमा निकै ठुलो त्यो परिपक्व हुँदै गएको जस्तो लाग्छ कि।
फरक कुरा हो। नेपालमा त्यस्तै सोसियल मिडिया फेसबुकका वाइवाईहरू ती नै भोटमा परिणत हुने हुन्। योभन्दा अगाडि पनि बालेन शाहको पनि त्यही भएको हो, रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको त्यही हो। यही सोसियल मिडियाबाट त क्याम्पेन गरे हुन्। बालेनको पहिलो दिनको क्याम्पेनमा जम्मा 5 जना मान्छे थिए।
पहिलो दिनको
पहिलो दिनको क्याम्पेनमा
जानुभएको थियो तपाईँ?
मैले भिडियो पनि हेरेँ, मेरो एकजना चिनेको साथी थियो, उसले फोटो हालेको थियो, भिडियो हालेको थियो, जम्मा 5 जना। अनि अब के गर्ने त भएन, 5 जनाले त हुँदैन भनेपछि त्यस पछाडि सोसियल मिडियामा अलिकति बढी क्याम्पेन गर्न थाले। त्यस पछाडि बढ्दै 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 गयो कि।
त्यही त उसको अस्ति विराट अनुपमले लेख्नु भएको छ त, त्यो केमा हो, कुन पत्रिकामा हो थाहा छैन, तर रुटिन अफ नेपाल बन्दको 5 पोस्ट जसले बालेन शाहलाई हिरो बनायो भनेर टाइटल यही नभए पनि आशय यही थियो।
सङ्गठित भोट होइन नि। हो हो, एकदमै एकदमै हो, एकदमै त्यही नै हो। उनले सोसियल मिडियाका पेजहरूलाई प्रयोग गरे। रासोपाको पनि त्यही भएको हो। सङ्गठनिक भोट त होइन नि रासोपाको पनि त्यतिखेरको होइन। यस्तै वाइवाई जसरी अहिले रवि के अरे हर्कको वाइवाई छ सोसियल मिडियामा, त्यही नै भोट चाहिँ डाइभर्ट भएको हो, त्यो नै भोटमा परिणत भएको हो योभन्दा अगाडिको इतिहास हेर्ने हो भने। अब अहिलेचोटि नपरिणत ती अहिले जति प्रशंसक छन् फेसबुकमा, सोसियल मिडियामा, युट्युबमा कमेन्ट गर्ने, सेयर गर्ने होइन, त्यो तपाईँ अघि भन्दै हुन्थ्यो तपाईँले काटेर हालेको भोट 1.5 लाखले हेरेछन् त्यो भिडियो एउटा पेजमा मात्रै।
हो र?
अब कतिले कतिले हेरे त्यो, कतिवटा चाहिँ पेजमा राखे थाहा छैन।
होइन, त्यस्तो भिडियो पनि होइन, म छक्क परेँ क्या। त्यो भिडियोमा मैले प्रश्न सोद्धा पनि केही कुरा बोलेको छु, तपाईँले उत्तर दिँदा पनि गम्भीर कुराहरू बोल्नु भएको छ। त्यस्तो भिडियोमा पनि हर्कको विरोध गरिरहेछन् क्या। अनि हामी नेपालीले दुःख नपाएर अरूले पाउँछ त जस्तो लाग्यो क्या मलाई। त्यो भिडियोमा जेन्युन कुरा के भने आजसम्म देशका होइन ग्रामीण सडकसम्म पनि वैदेशिक लोनमा चाहिँ हामी बनाइरहेका छौँ कि।
एकदमै एकदमै।
ठुला परियोजना त सबै बनेकै छन् होइन, ग्रामीण सडक समेत पनि हाम्रो स्तरोन्नतिको नाममा चाहिँ सबै वैदेशिक ऋण चाहिँ हामीले ल्याइरहेछौँ भने यो देशको उन्नति हुन्छ त? त्यो ग्रामीण सडक त हामी आफै बनाउन सक्थ्यौँ होला, श्रमदानबाट बनाउन सकिन्थ्यो होला, अथवा पालिकाले त्यही हर्क साम्पाङले जसरी डोजर किनेदेखि त त्यही डोजरै लाउने काम त पालिकाले गरे नि भइहाल्यो नि। टेन्डरै मात्रै लगाउने जुन यो छ नि हाम्रो छ बिचौलियालाई पोस्ने मात्रै ठेक्कामा लगाउने होइन। यो सार्वजनिक, मैले तपाईँलाई भने पनि थियो होला, जबसम्म यो सार्वजनिक खरिद ऐन चालु रहन्छ नि यो देश बन्दैन कि। त्यो सार्वजनिक खरिद ऐन भनेकै त्यो बिचौलिया पोस्ने ऐन हो
अब रोड मात्रै
होइन। त्यस्तो भिडियोमा पनि तपाईँको हर्कलाई मर्ने गरी गाली गरेका छन् कि
अब त्यति मात्र होइन, रोड बनाएको भए त ल ठिकै थियो, तलब पनि विदेशीको सहयोगले खाइरहेछन्, तलब के भत्ता।
हो र?
ल नेपालको करबाट तलब पनि खान पुग्दैन, तपाईँले थाहा छ नि, तलब खान पुग्दैन, तलब खाइरहेका छन्। रोड बनेको त ल ठिकै थियो होइन, गाउनै पर्यो, गाउनै पर्यो, जसको सीता खायो त्यसको एकदमै एकदमै
ए भनेपछि जसको सीता खायो उसको गीता गाउनु त परिगयो। अनि हुन्छ त यसरी देश बन्छ त अनिखेरि? अनि हर्कले भनेको कुरामा खिसीटिउरी गर्नेवाला अनि यिनीहरूले दुःख नपाएर अरूले दुःख पाउँछ नि त भनेको क्या।
पक्कै
त्यो आज हर्कलाई मजाक गर्नेहरू भोलि रुँदै रुँदै खाडी दौडिनु पर्ने अवस्थामा हुन्छन्।
पक्कै
मजाक सम्झिरहेछन् क्या उनले बोलेको कुरालाई नि, तर उनले भित्री हृदयदेखि बोले जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्कै पक्कै त्यही लाग्छ मलाई।
उनी त बाहिर गएर पनि दुःख गरेर आएको,
आएका मान्छे हुन्। अनि बाहिर नेपालको माया चाहिँ विदेशमा गएपछि बढी लाग्दो रहेछ कि, धेरैले त्यही भन्छन्, त्यही लागेर फर्केर आएका होलान् होइन होइन।
रवि लामिछानेलाई पनि त्यही त भएको होला।
अब रविले त राम्रै देशमा, ठुलै देशमा गए, त्यति दुःख पाएनन् होला, तर हर्कले त धेरै दुःख पाए नि त। अनि त्यहाँ देशको माया लाग्यो कि, देश चिन्ने भनेको चाहिँ विदेश पुगेपछि रहेछ कि, देश बनाउने हुटुटी होइन, देशमै के गर्नुपर्छ भन्ने शिक्षा चाहिँ विदेश पुगेपछि लाग्ने रहेछ। त्यही भएर हर्क नेपाल आए होइन, जुन भिजन छ त्यो एकदमै राम्रो छ। तर यसो हेर्दाखेरि नि अहिलेको जमाना भनेको सुकिला मुकिलाको जमाना रहेछ होइन।
त्यही त, त्यो सुकिला मुकिलामा हर्क जस्तो होइन, धुलोमा फोहोरमा हिलोमा जहाँ पनि लड्न सक्ने, भिड्न सक्ने, आफै खटिन सक्ने मान्छे चाहिँ फेरि नेपाली जनतालाई मन पर्दो रहेछ, नेता जस्तै लाग्दो रहेछ।
सक्ने मान्छे मन पर्दो रहेछ, हो, नेता जस्तै लाग्दो रहेछ।
अनि त्यो नेताले बाध्य भएर पनि उसले के गर्नु पर्यो भने, मलाई पहिल्यै भन्थ्यो कि यो देशमा जनतै सुध्रिनुपर्छ, किनभने पैसा कमाएन भने के भन्छन् भने यत्रो वर्ष भइसक्यो त नेता भएको, अहिलेसम्म एउटा गाडी चढेर हिँड्न सक्दैन, यस्तोलाई के नेता भन्ने भन्छन् कि।
हो, हिँड्न सकेको छैन। हो हो, एकदम समस्या त्यही हो कि मान्दैनन्, मान्दैनन्।
अब हर्कलाई नेता जस्तो यहाँ मान्छेले मानेकै छैनन् क्या। नेता त त्यही टाई सुट लाउने, कालो चस्मा लाउनेहरू नै मान्दो रहेछन्,
लाउने, अगाडि पछाडि चाहिँ तपाईँको गार्डहरू हुन् सर होइन। बालेन स्टाइल, नेता भनेको बालेन भनेर सम्झिन्छन् कि। बालेनको चाहिँ तपाईँको सम्मान, उनको सवारी राष्ट्रपतिको भन्दा बढी छ नि, तपाईँलाई थाहा छ नि।
हो र?
ल, बालेन कुनै कार्यक्रममा जाँदाखेरि उनको सवारी हेर्नु न, राष्ट्रपतिको भन्दा 2 गुणा बढी छ, प्रधानमन्त्रीको भन्दा 2 गुणा बढी छ। त्यहाँका चाहिँ तपाईँको हेर्नुहोस्, नगर प्रहरीहरूको सल्युट हेर्नुहोस्, तपाईँको त्यो ढोका खोलिदिनेहरू हेर्नुहोस्, हेर्नु न तपाईँले यसो क्लिप हेरेर चाहिँ राख्नुहोस् न यसमा कस्तो छ उनको कालो कोट, चस्मा अनि हिँडाइ होइन कस्तो छ, तपाईँले आफै हेर्नुहुन्छ कि। अब त्यस्तो चाहन्छन् मान्छे।
अनि हर्कको
अनि हर्कको त बिचरा पुलमुनि बसेर चाहिँ तपाईँको त्यो खोलाको पुलमुनि बसेर गिटी चाहिँ यसो सारिराखेको भिडियो हेर्दै त्यही भयो होइन, जङ्गलमा सुतिरहेको देख्नुहुन्छ। अनि मान्छेले अहिलेको जमाना, अहिलेको जुन टिनेज छ नि, टिनेजको मान्छेको मनोविज्ञान के होला, कस्तो छ होला भन्नुहोस् त। आइफोन बोकोस्, पल्सर बाइक होस्, अथवा त्यो रोयल बाइक होस्, टक्क सुकिलो मुकिलो, उनीहरूको रहर त्यो हो नि त। अनि त्यो रहरको प्रतिनिधित्व कसले गर्छ? हर्कले कि बालेनले? टिनेजको अहिलेका मान्छेहरूको, युवाहरूको सपना, अनि त्यो सपना उनीहरूले देखेका हुन्छन्। पल्सर बाइक, रोयल, आइफोन, चट्ट ड्रेस, कालो चस्मा, जुरेले जस्तो कपाल, सर्ट अनि सेक्युरिटी पछाडि, सपना उनीहरूले त्यो देखेको हुन्छ।
भनेपछि
अनि त्यो सपना, अनि त्यो सपना कसले पुरा गरिरहेछ अहिले? कसको लाइफस्टाइल त्यस्तो छ?
बालेन शाहको भनेपछि आइडल चाहिँ उनीहरूले
बालेनको। अनि आदर्श पुरुष चाहिँ को भयो त? आइडल चाहिँ को भयो त? बालेन भयो, हर्क त होइन, होइन? त्यही भएर त्यसरी हेरिराखेछन्। तर त्यो सपना देखेर त देश बन्दैन। अनि रविको पनि हेर्नुहोस्, रविको पनि त्यही छ हाराहारीमा, कुलमानको पनि हेर्नुहोस् त्यही हाराहारीमा छ होइन। अनि बुढापाकाहरूले पनि वर्षौँदेखि, तिसौँ वर्षदेखि गरिबीको रेखामुनि होइन, गरिबी गरिबी गरिबी, अनि उनीहरू पनि त्यो गरिबीबाट मुक्त हुन चाहन्छन्, त्यस्तै लाइफस्टाइल जिउन चाहन्छन्। अनि आइडल पुरुष को ठान्छन्? रवि नै ठान्छन्, बालेन नै ठान्छन्, कुलमान नै ठान्छन्, हर्क त बिचरा होइन, त्यसको पछाडि लागेर के श्रमदान गर्न जानु
कुलमा नै ठान्छन्। भनेपछि समस्या हाम्रो सोचमा रहेछ होइन।
सोचमा रहेछ। तर बुझेनन् के देश चाहिँ कसरी, चाइना कसरी बनेको भन्ने बुझेनन्।
अनि त्यही कोट टाई सुट लाउँदाखेरि प्रचण्डलाई गाली गरे, त्यही सुकिलो मुकिलो भएर हिँड्दाखेरि केपी ओलीलाई गाली गरे।
गाली गरे,
तर फेरि अझै पनि आदर्श पुरुष चाहिँ फेरि यिनीहरूलाई मानिरहेछन्, हर्कलाई होइन।
यिनीहरू ठानिराखेका छन्।
आज सर्वहाराको तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति भनेको त हर्क साम्पाङ हुन् नि त,
हुन् नि होइन, पक्कै पनि हो, एकदमै।
तर उनी आइडल पुरुष बन्न सकेनन्।
श्रम नगरिकन बनेको कुन देश छ मलाई बताइदिनुहोस् के? श्रम नगरिकन, परिश्रम नगरिकन, श्रमको सम्मान नगरिकन बनेको देश एउटै मात्र मलाई लेखिदिनुहोस्। म चाइना गएको थिएँ, धेरै देश त म जान गएको छुइनँ। चाइनामा बिचरा किसानहरू हामीले चाहिँ काम गरिराखेका छन्। अनि एउटा फ्याक्ट्रीमा, ठुलो फ्याक्ट्रीमा, कपडा फ्याक्ट्रीमा हामी पुगेका थियौँ भिजिट गर्न भनेर। त्यहाँ गर्ने कामहरू, कामदारहरूले, काम गर्ने मान्छेले फर्केर पनि हामीलाई हेरेनन् हौ, फर्केर पनि हेरेनन्, को आयो भन्ने पनि उनीहरूले थाहा पाए कि थाहा पाएनन्, मतलबै हुँदो रहेछ आफ्नो काममा के आँखा नझिम्काइकन आफ्नो काममा हुँदो रहेछन् कि।
मतलबै गर्दैनन् नि, आफ्नो काममा डेडिकेसन। त्यहाँ हेर्नु न, त्यही त्यो मितेरी पुलमा चाहिँ उभिएका प्रहरीहरू यसरी स्ट्यान्ड बाई बसिरहेको हुन्छ नि, उनीहरूलाई जुन स्ट्यान्ड बाई बस्ने काम दिएको हुन्छ त्यो मात्रै गरिरहेको हुन्छन् क्या, आँखा नझिम्काइकन।
हो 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 एकदमै आँखा नझिम्काइकन।
अनि पहिला पहिला चाहिँ मलाई के भन्छ भने हामी सानो सानो बेलामा घुम्न जाने क्या, तातोपानीतिर घुम्न जाँदाखेरि, अनि हाम्रो साथीहरूलाई चाहिँ त्यो पुतलीको प्रहरी कि त्यो के सैनिक राखे जस्तो लाग्थ्यो क्या, पुतलीको सैनिक रे क्या, मतलब त्यो डमी राखे जस्तो क्या।
हो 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 अँ अँ एकदमै छट्टु, कहिले यता पुगेको छ, कहिले उता पुगेको छ, के गरिरहेको छ होइन।
हाम्रोतिर भए होइन सेटिङ मिलाउनु, त्यो पुलमा बसेको कसलाई पारी पुर्याउँदा वारी पुर्याउँदाखेरि कति पैसा आउँथ्यो त्यो मिलाउनुमा ऊ त्यहाँ व्यस्त हुन्थ्यो, त्यहाँ उभिएर बस्थ्यो होला त्यसरी।
अँ हो एकदमै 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 समस्या हो, एकदमै एकदमै हो।
त्यही भएर समस्या कहाँ रहेछ भन्ने कुरा चाहिँ हामीले पहिचान गर्नु छ क्या। हाम्रो मनीषी भन्नुहुन्छ नि, नेता सुध्रिनु पर्ने कि सर जनता भनेर सोध्नुहुन्छ क्या।
जनता सुध्रिनुपर्छ।
हामी जनताले आइडल त्यस्तोलाई मान्छौँ, जनता हामी सुध्रिन चाहँदैनौँ भने नेता मात्रै सुध्रेर त उही पुराना ठग गए नयाँ ठग आउने मात्रै काम होला जस्तो लाग्छ कि।
हो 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 पक्कै आए भने जस्तै मात्रै हो, आए मात्रै हो। अब नयाँ आए भन्नुहुन्छ, नयाँको धेरै ठुलो सपना देखे मान्छेहरूले, तर कोही पनि रहेनछन् के।
कुलमानको पछाडि कोही नै रहेनछन्, रिमा विश्वकर्मादेखि बाहेक।
फटा रहेछ नि यो मान्छे त, कुलमान भन्ने मान्छे त लास्टै फटा।
हो, एकदमै।
हेर्नु न, ल म कुनै पार्टीको सदस्य पनि होइन भन्छ कि।
अब त्यो भन्नु अनि
त्यो अस्ति एग्रिमेन्ट गरेर तपाईँको एग्रिमेन्ट पेपर बाहिर आइसकेको छ होइन। अनि हामीले कुलमान जस्तो मान्छेलाई होइन, जसले विद्युत प्राधिकरणको म्यानेजमेन्ट सम्हालेर उज्यालो नेपाल बनाए, तिनलाई एकचोटि देशको चाहिँ बागडोर सम्हाल्न दियो भने यिनले उज्यालो देश पनि बनाउँछन् कि भनेर हामीले आशा गरे।
एकदमै।
तर जब 2 महिना बाँकी छ त्यो मन्त्रीको कुर्सी, त्यो खानको लागि बरु 2 लाख रुपियाँ बरु हामी तिमीलाई भिख होइन उठाएर चन्दा उठाएर दिउँला, 2 लाख रुपियाँ तलब आउँदो रहेछ, त्यही तलबकै लागि मात्रै बस्या हो भने, तलबको लागि मात्रै बसेको हो भने तिमीलाई 2 लाख रुपियाँ कुलमानजी हामी भिख चन्दा उठाएर दिन्छौँ, छोडिदेऊ, राजीनामा देऊ, नैतिकता देखाऊ, तिमी अझै पनि राम्रो मान्छे हौ।
एकदमै।
नत्र यस्तो नकचरो पाला, हे म कुनै पार्टीको पनि सदस्य होइन, हस्ताक्षर बाहिर छ त्यो के भन्छ उनको पार्टीको अध्यक्षको
अब अनि फोटो खिचेको होइन त त्यहाँ गएर रविसँग, अनि त्यो के हो, त्यो नाटक हो, त्यो के एआई हो, त्यो एआई फोटो हो त्यो।
फोटो खिच्या छ, सब लाज पछिका नकचराहरू मात्रै रहेछन् कि।
अब यिनको बारेमा अलिकति कुरा गरौँ। एक त त्यो पार्टीमा राजसभामा ऊदेखि बाहेक अरू कोही पनि गएका रहेनछन्। अब त्यो समानुपातिकमा परेकाहरू गयो होला नि, त्योदेखि बाहेक कोही पनि त्यो पार्टीमा गएका रहेनछन्। इभन अध्यक्ष पनि उनले जुन अध्यक्ष बनाएको थिए तिनी पनि गएका रहेनछन्।
किन नजानु?
अनि उनीहरू होइन, अनि नाम हट्ने होला, अब नाम हटेको छैन है अहिलेसम्म,
अनि समानुपातिकबाट नाम हटाउनु पऱ्यो नि, त्यो कम बाटो छ नि, चोरै चोरहरू के सबजना हटाएको छ त उसले,
हटाएको पनि छैन।
अनि गएको छैन भन्ने
बार्गेनिङ, सबै बार्गेनिङ रहेछ क्या यिनीहरूको, बार्गेनिङ रहेछ।
चोरहरू के सब चोरहरू।
अनि यिनीहरू संस्थागत रूपमा चाहिँ त्यो पार्टीसँग विलय भएको भन्ने पनि निर्णय गरेका रहेनछन् होइन। त्यो कारणले गर्दाखेरि पनि अस्तिको त्यो उसमा त्यो के अरे राष्ट्रिय सभामा तिनीहरू गएनन्। अर्को कुरा त्यहाँ गइसकेपछि अझै विवाद हुन्छ त्यो पार्टीको भन्ने हुन्छ भनेर यता मन्त्री पद छोड्नको गाह्रोले पनि नगएका रहेछन् कुलमान।
होइन यी मन्त्री पदमा बसेर के नाप्छन् त भने क्या, यिनलाई त्यही 2 लाख रुपियाँ तलबको मात्रै माया भने हामी दिउँला, अन्त कतै करप्सन गर्न बस्या हो भने जनताको अगाडि भनिदेऊ मैले यहाँ यति करोडको ठेक्का हान्न लागेको छु भन होइन, त्यही आउने 2 महिनाको 2 लाख रुपियाँ मात्रै तलब हो भने चाहिँ हामी चन्दा उठाएर दिउँला, अरू के नाप्छन् त तिनले देशको लागि?
हो हो भन्नु पक्कै पनि। भनेपछि यति सित्तैमा पाएको पद, मन्त्री पद छोड्न त यिनीहरूलाई गाह्रो हुँदो रहेछ। अनि ओलीलाई किन गाली गर्नु, प्रचण्डलाई किन गाली गर्नु, शेरबहादुरलाई किन गाली गर्नु? यो त उनको मन्त्री पद त ताक के पाली भन्छ नि, के अरे के त्यो ताकपाली परेको पद हो, मन्त्री पद हो नि त।
काकताली हो त, त्यो बब्लु गुप्ता भन्नेलाई राजीनामा मागिसक्यो प्रधानमन्त्रीले, खोइ दिएको, त्यो जगदीश खरेल भन्नेले राजीनामा दिनुपर्ने।
हो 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 भन्नेलाई किन नदिएको भनेपछि यति पद लुप्ता रहेछ यिनीहरूमा।
तिमीहरूलाई बरु चन्दा उठाउने जिम्मा म लिन्छु, बरु पशुपतिमा भिखै मागेर भयो भने तिमीहरूलाई म 2-2 लाख रुपियाँ दिन्छु बरु होइन 2 महिनाको, तर राजीनामा चाहिँ देऊ क्या, नैतिकता देखाऊ क्या, भिखारी जस्तो नबस त्यहाँ।
एकदमै एकदमै भयो। पद लुप्ता यति रहेछ बाबा।
बरु ज्ञानबहादुर शाहीलाई पालो देऊ, उनलाई पनि बिचरा मन्त्री बन्न कति रहर छ, त्यही त ज्ञानबहादुर शाहीलाई रहर छ अरे।
छन् नि, अरू पनि होला नि त ऊ जतिको त हो। भनेपछि अनि यो यिनी नै सत्तामा बसेर निष्पक्ष चुनाव गराउँछन् भन्ने केही छ?
यिनलाई सत्तामा बसेर त यस्तो चुनाव हुनै दिनु हुँदैन त,
हुँदै दिनुहुन्न। अनि त्यो प्रवक्ता सूचना तथा सञ्चार मन्त्री उनीहरू मिल्दाखेरि चाहिँ वाइ वाइ गर्ने, अब देशले के फड्को मार्छ भन्ने।
यस्ता चोरहरूलाई राखेर नि चुनाव गर्न दिन्छ त?
अनि प्रचण्ड र चाहिँ त्यो ओली के अरे हाम्रो माधव कुमार नेपाललाई म मिल्दाखेरि पनि त वाइ वाइ ठिक गर्नुभयो भन्नुपर्ने हो नि त।
अनि थाहै छैन रे,
उनीहरू पनि मिलेकै हुन्।
घन्टी घर गएर घन्टी पनि बजाउने नि, त्यति मात्रै हो र। अनि अस्ति त के अरे हाम्रो क्याबिनेटको कुनै मन्त्री पार्टी प्रवेश गरेको थाहा छैन मलाई पनि भन्दै थियो कि।
हो थाहा छैन भनेर। अनि अरू
यो सत्तामा बसेपछि चोरै हुनुपर्ने रहेछ क्या, नेता बनेपछि नैतिकता हराउनै पर्ने रहेछ कि,
यसलाई चाहिँ के भन्दो रहेछ नि, जब मान्छे पदमा पुग्छ नि यसलाई चाहिँ पावर करप्सन इफेक्ट भन्दो रहेछ क्या यसलाई साइकोलोजीमा, पावर करप्सन इफेक्ट।
यति नकचरो चाहिँ बन्न सक्नुपर्ने रहेछ।
करप्सन हो नि त यो, करप्सन हो, घात हो।
अनि पारदर्शिताको कुरा गर्नेहरू आज यस्तो यस्तो दिउँसै रात पार्ने त भने क्या।
रात पारिदिने
ए बाबा जगदीश खरेलजी थाहा छैन कुलमान घिसिङ पार्टी प्रवेश गरेको, अर्को त्यही रासोपाकै कार्यक्रममा बब्लु गुप्ता पुग्या थाहा छैन, आफू घन्टी घर पुग्या थाहा छैन।
गरेको पुगेको थाहा छैन, पुगेको थाहा छैन। होइन, घन्टी घर त उनी ती अरू सबै दलको, उनले भने अरू सबै दलकामा पुगे आउनु नि भिजिट गर्न, एमालेकोमा पुगे, माओवादीकोमा पुगे, काङ्ग्रेसकोमा पनि पुगे, घन्टीघरमा पनि पुगे के, त्यो कार्यालयभरि भ्रमणमा गएका हुनु नि।
चुनाव त लड्छन् तिनले।
चुनाव त लड्छन्, तर उनी राजसभाका हुन् भन्ने कुरा त स्पष्ट छ। बधाई दिए उनले। यदि सबैलाई बधाई दिने हो भने त अघि पनि मैले भने नि, प्रचण्ड र चाहिँ तपाईँको माधव कुमार नेपाल त मिल्दा पनि त बधाई दिए हुन्थ्यो, अरू पनि पार्टीहरू मिले तिनीहरूलाई पनि बधाई दिए हुन्थ्यो। बधाई दिनुपर्ने यिनीहरूलाई मात्रै किन भन्ने कुरा हो के। त्यही भएर प्रधानमन्त्रीले राजीनामा देऊ भन्दा पनि राजीनामा नदिने यिनीहरूको कस्तो नैतिकता रहेछ, कस्तो सत्ता मोह रहेछ। हिलोमा मुख गाड्दा रहेछ नि त यिनीहरूले, भेट त छोड्ने रहेछन्।
खान बस्या हो र घिच्न बस्या जस्तो लाग्यो कि मलाई त।
हो हो, ल ठिक छ, मन्त्री नै के हुन्छ, मन्त्री नै पड्काउनु छ भने ल ठिक छ, चुनाव लडेर आएर 5 वर्ष पड्काउ न, जितेर आएर पड्काउ।
खानु त खायो होला नि, 4 महिनाको तलब त खायो त, अब 2 महिनाको तलबले के हुन्छ भने क्या सर? जनताले थुथु गर्दा पनि बस्नुपर्ने।
हो, अनि
बरु 2 लाख रुपियाँ बरु महिनाको चन्दा तिमीहरूले त्यो पाउने के भन्छ त्यो तलब 2 महिनाको 2 लाख रुपियाँ तलब बरु हामी भिख मागिदिन्छौँ क्या,
हो छोड भन्दा प्रधानमन्त्रीले छोड जाऊ भन्दा पनि भने के अब घोक्री ठ्याक्लाएर पो निकाल्नु पर्ने तिनीहरूलाई?
डोनेसन उठाइदिन्छौँ बरु।
हेर्नुहोस् त, नैतिकता, चरित्र, इमान्दारिता, संस्कार भन्ने त केही पनि भन्ने त भनाइ मात्रै रहेछ कि।
त प्रधानमन्त्रीले त्यति भन्दा त लाज हुनुपर्ने हो नि होइन?
अनि किन गाली गर्नु नयाँ पुरानालाई? उनीहरू त चुनाव लडेर मिहिनेत गरेर आएका हुन् नि त। उनका यी काकताली भने मैले भनिनँ, काकताली पढेका हुन् यिनीहरूले।
यी त चुनाव लडाइ छैनन्, उनीहरू त चुनावमा खर्च गरेर आएको उठाउन आएका, यी त के उठाउन आएका त?
हो हो, त्यही त।
त्यही भएर खान जन्मेकाहरू हो, खाओ भने चाहिँ केपी ओलीले त्यसै भने होइन रहेछ कि।
हो हो, ल ठिक छ, नछोडे पनि केही देशको लागि नयाँ काम गरेको देखायो, केही परिवर्तन गरेको देखायो, ए यो मान्छे चाहिन्छ भन्ने पनि केही देखियो र कुलमानले नयाँ काम गरेको केही देख्छ? केही छ? बब्लु गुप्ताले केही गरेको छ?
त्यही हितेन्द्रदेव शाक्यलाई हटायो, त्यही हो,
त्यही सञ्चार मन्त्रीले त्यो पढ्ने लेखेको पढ्नेदेखि बाहेक केही छ?
सलाम खायो, त्यही हो।
त्यति हो नि। अझ कुलमानको त समाचार आइरहेछ, त्यो इन्डियासँग चाहिँ गरेको चाहिँ सम्झौता चाहिँ एकतर्फी रूपमा चाहिँ के गरे तोडेछन्।
43 करोड
त्यो भ्रष्टाचार चाहिँ त्यो 43 करोडको चाहिँ बाहिर आउँछ, भोलि छानबिनमा परिन्छ, अख्तियारमा चाहिँ करापझाप पार्छ भनेर उनले के गरे एकतर्फी सम्झौता चाहिँ रद्द गरे। त्यो पाइँदो रहेन रहेछ। त्यसले दुई देशभित्रको चाहिँ सम्बन्धलाई चाहिँ के गर्दो रहेछ, असर पुर्याउँदो रहेछ। भोलि इन्डियाले बिजुली दिँदैन यही कारणले गर्दाखेरि, अनि उज्यालो नेपाल घात गर्ने।
हो नि। अनि फेरि उज्यालो नेपाल कहाँबाट हुन्छ? अनि चरिनाङ्गे हुन्छ।
अनि हिजो सम्झौता गरेको आज किन चाहिँ तपाईँको एकतर्फी रूपमा चाहिँ उसलाई ऊ गरेको त? आफै सम्झौता गरे होइन उनले रातारात, अनि आफैले आज गरेको सम्झौता चाहिँ के गर्ने, एकतर्फी रूपमा उल्लङ्घन गर्ने, एकतर्फी जानकारी पनि नदिकन भन्दै थिए।
ए एकतर्फी
एकतर्फी त ऊ भन्दै थिए मैले बचाएँ कति अरब, 3 अरब कि 4 अरब बचाएँ भन्थे। र बचाएको भने चाहिँ किन चाहिँ एकतर्फी रूपमा चाहिँ त सम्झौता उल्लङ्घन गर्नु छ के? त्यो त्यसै होइन के। जसरी हामीले चाहिँ विश्वास गरिरहेछौँ नि मान्छेलाई, त्यो होइन रहेछ के, त्यो होइन रहेछ
सानो चोर र ठुलो चोर मात्रै रहेछ कि।
मात्रै रहेछ। त्यही भएर भने जस्तो
तपाईँलाई पटक पटक भन्थेँ नि म क्या, सबै चोर हुन्, सानो चोर र ठुलो चोर मात्रै हुन् कि
मैले अस्ति भनेको थिएँ यो सरकारको हुती ओलीलाई घरैमा गएर चाहिँ बयान लिन्छन् है भनेको छ नि मैले भने है, पक्का पनि घरैमा गएर बयान लियो, चिया खान जान्छन् अनि बयान दिन्छन् भन्ने फुकुवा पनि गरिदियो हिजो,
भन्नुभएको थियो। स्थानहरू फुका पनि भयो।
स्थानहत पनि फुकुवा गरिदियो भने नैतिकता हुनुपर्छ क्या। कसैलाई औँला ठुटाउन पनि आफू पनि के हुनु पर्यो, इमान्दार हुनु पर्यो। नैतिकता नै छैन त यो सरकारमा पनि होइन। कसलाई देखाउनु त यो सरकारले? त्यही जेनजीलाई देखाउने हो, जनतालाई त देखाउने होइन। म जनताको सरकार भनेर त जनताको सरकार
तर यिनीहरूको कन्सपिरेसी चाहिँ ठुलै रहेछ होइन, लामै रहेछ जस्तो पो मलाई फिल हुँदै आयो क्या।
हो हो।
मलाई डाक्टर विजय मिश्रले के भन्नुहुन्थ्यो भने आजभन्दा त्यो जुन बेला सिंहदरबार जल्यो, आजभन्दा 2 वर्ष अगाडि अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल चाहिँ कुनै एउटा समारोहमा होइन, कुनै एउटा सम्मेलनमा चाहिँ सिंहदरबार यसरी जल्न सक्छ भनेर उनी प्रेजेन्टेसन देखाउँदै थिए भनेर उहाँले भन्नुभएको छ।
ए ए
एकपटक होइन, दुई पटक होइन, 3-4 पटकसम्म पनि उहाँले यो कोट गरेर भन्नुभएको छ। मैले त एकचोटि टाइटल पनि राखेँ, यसको अथेन्टिक सूचना उहाँलाई होला, मसँग त छैन। त्यस पछाडि आज वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले सेयर गरेको फोटोहरू हेर्नुहोस्। अब त्यो रासपाको समानुपातिक सूचीमा बालेन शाह र यो के अरे कुलमान घिसिङको तर्फबाट गएका मान्छेहरू हेर्नुहोस्, यिनीहरूको फोटो अधिकांशको युथ काउन्सिलसँग जोडिएका फोटोहरू आउँछन्।
जोडिया छ।
त्यो दिन जलाउन जानेहरूको फोटो युथ काउन्सिलको आउँछ। अनि तिनै तिनै व्यक्तिहरू फेरि सुशीला कार्कीसँग भेटघाट गरेको पुराना फोटोहरू आउँछन्।
फोटोहरू आउँछ।
अनि यो त यत्तिकै सामान्य डिजाइनमा मात्रै भएको हो जस्तो चाहिँ अलिक फिल भएन क्या सर मलाई चाहिँ। तपाईँलाई के लाग्छ?
यो ब्रेन वास, अब त्यो डाक्टर विजय मिश्रले भनेको कुराहरू त मलाई त्यति याद छैन, तर बाले नै जब स्ट्याटस लेखे नि सिंहदरबार जलाउँछु भन्ने, त्यसले आम व्यक्तिहरूको दिमागमा ब्रेन वास गर्यो के, छाप छोड्यो कि सिंहदरबार जलाउनै पर्ने रहेछ, सिंहदरबार भनेको हाम्रो शत्रु रहेछ, सिंहदरबार नै बाधक रहेछ होइन भन्ने व्यक्तिमा एक किसिमको गहिरो छाप बस्यो सबकन्सियस माइन्डमा। अनि मान्छेले चाहिँ आँखै देखेनन् के त्यो सबकन्सियस माइन्डमा बसेको भएका बेला, त्यो तपाईँको आन्दोलन भएका बेला, सब जब आन्दोलन हुन्छ, पीडा हुन्छ, मास हुन्छ, त्यतिखेर मान्छेको कन्सियस माइन्ड चल्दैन क्या, सबकन्सियस माइन्ड चल्छ। त्यसलाई भिडको मनोविज्ञान भन्छौँ हामी, भिडले गाइड गर्छ। त्यो सबकन्सियस माइन्डमा बसेको कुराले पनि के गर्यो, गाइड गर्यो, ए सिंहदरबार जलाउनुपर्छ, जलाइदियो होइन।
जलाइदिउँ,
अब सिंहदरबार कसरी जलाउन सकिन्छ, कसरी जल्छ भन्ने प्रेजेन्टेसन त अब त्यो कसरी, त्यो आत्मघाती देशद्रोही कुरा हो, त्यो पक्कै देशद्रोही हो।
त्यही त।
यदि यो प्रमाण छ भने त उनलाई करापझाप पार्नुपर्छ।
खै उनले पटक पटक बोलेका छन्।
यदि त्यो प्रमाण छ, काहीँ न काहीँ गएर प्रेजेन्टेसन दिएको हो भने त त्यहाँ सुन्ने मान्छे होलान्, साक्षीहरू होलान्, के प्रसङ्गमा चाहिँ उनले सिंहदरबार जल्छ भने कि त्यही बालनको कुरालाई नै सपोर्ट गर्ने गरी होइन, इन्फर्मल्ली अथवा कुनै प्रसङ्गमा बोलेका कुरा हुन् कि होइन, अथवा योजना नै ट्रेसिङ गरेर नै उनले चाहिँ के गरेका हुन्, देखाएका हुन् भन्ने कुरा चाहिँ त्यो अब म भन्न सक्दिनँ होइन। जसरी चाहिँ तपाईँको त्यो राष्ट्रपतिलाई अमेरिकाले चाहिँ एक महिना अगाडिदेखि ट्रेसिङ गरेर म्याप बनाएर जसरी गिरफ्तार गर्यो भेनेजुलाको, अब त्यस्तै ट्रेसिङ पो बनाएका थिए, बनाएर बसेका थिए कि यिनीहरूले। अब हुन त भन्थे त्यतिखेर होइन, सिंहदरबार अनि अरू नेताहरूको घरहरू जलाउनको लागि ट्रेसिङ नै बनाएको थियो, म्याप नै तयार गरेको थियो भन्ने कुरा पनि गर्छन् गर्न त। अब त्यस्तै गरी अगाडि नै ट्रेसिङ पो गराएर चाहिँ तालिम पो हो बा तालिम नै दिएको थियो कि भन्ने कुरा पनि छ क्या।
होइन, अनलाइनमा म्यापहरू सेयर गरेको भन्ने कुरा त आएकै छ त,
कुनै शक्तिले यसरी जलाउने यसरी जलाउने, र त्यो बिना तालिम पनि सम्भव छैन पनि भनिराखेका छन् सुरक्षा विज्ञहरूले भनिसकेका छ।
न्युयोर्क टाइम्सले भन्यो त।
कसरी जल्न सक्छ? पेट्रोल नला छर्किकन, तपाईँको ग्यास नपड्काइकन, एउटा सल्लाइ लाइटर बालेको भरमा चाहिँ त्यो कसरी जल्न सक्छ? पक्कै पनि जल्दैन भन्ने कुराहरू गरिरहेछन्। बा अग्रिम तालिम पो दिएको थियो कि भन्ने कुराहरू धेरै कुराहरू छन् क्या। तर बाहिरी अहिले ढ्याक्क बाहिरी आँखाले हेर्दाखेरि सतहमा चाहिँ के देखियो भन्दा यो अहिलेको यो आन्दोलनको स्टेक होल्डर अथवा यो आन्दोलन यहाँसम्म पुर्याउने भन्ने कुरा चाहिँ तिनवटा व्यक्ति छर्लङ्ग देखियो, बालेन, रवि र अहिलेको अब हाम्रै त्यो हाम्रो के अरे कुलमान घिसिङ देखियो।
कुलमान
किनभने अहिले मिल्ने पनि उनीहरू नै मिलेर आए होइन। अनि त्यो जलाउनको लागि चाहिँ जाने सपोर्ट गर्ने फेसबुकमा लेख्ने कलाकार पनि उनीकै पक्षका रहेछन्, के त्यो बस्नेतदेखि लिएर अन्यहरू देखियो, उनी नै थिए, त्यो चाहिँ सँगै थिए होइन।
देखियो।
र तपाईँले पटक पटक भन्नुहुन्थ्यो बालेनको पनि बयान लिनुपर्छ है भनेर, बालेनको बयान लियो नि, तपाईँलाई थाहा छ कि छैन?
मानवाधिकार आयोगले त लियो, अब खोइ यो उसले चाहिँ कार्की आयोगले नि लियो,
होइन, यसैले लिइसक्यो, कार्की आयोग नै लियो, कार्की आयोगले नै लियो। अब सुशीला कार्कीको पनि लिनुपर्छ भने त हामीले भन्यौँ, अब आँट गर्छ कि गर्दैन, बाँकी छ, सिद्धिसक्यो अरे।
त्यो पनि बाँकी छ। यस, सुशीला कार्की र ओम प्रकाश अर्यालको बयान लिनुपर्छ, नत्र कम्प्लिट हुँदैन बयान,
ओम प्रकाशको पनि लिनुपर्छ, हो हो, नत्र भए कम्प्लिट हुँदैन, मानिँदैन।
मानिँदैन तिम्रो प्रतिवेदन रद्दीको टोकरीमा।
हो हो। अब यो प्रतिवेदनले निष्पक्ष रूपमा काम गर्छ भन्ने कुरामा चाहिँ अस्ति हिजो ह्युमन राइट्स के भन्नेले एसियाको ले प्रतिवेदन सार्वजनिक गर्यो नि, त्यसले यसले निष्पक्ष रूपमा काम गर्छ भन्ने कुरामा पनि शङ्का छ नि त, त्यसमा शङ्का उब्जाएको छ होइन। त्यही भएर के बुझ्नुहोस् भन्दाखेरि नि यो विध्वंस नि, र उनीहरूले पनि यो घुटपेचको कुरा गरेका छन् उनीहरूले, त्यो जुन साउथ एसियन ह्युमन राइट्सको के छ त्यसले पनि घुटपेचको कुरा गरेका छन्। यो जेन्जीहरूको आक्रोश मात्रै, जेन्जीहरूको चाहिँ तपाईँको
होइन, केपी ओलीले भनेकै कुरालाई पनि त गम्भीर तरिकाले चाहिँ हामीले सोच्नु पऱ्यो। हामीले त्यो छिमेकीको आक्रोश, मान्छे मारिएको आक्रोश मात्रै होइन।
हो हो
त्यो दिन आन्दोलन जेनजीहरूले घोषणा गरे, माइती घरमा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर स्वीकृति लियो। केपी ओलीले त्यही भनेका छन्। अघिल्लो दिन सुरक्षा परिषदको बैठक बस्यो, सुरक्षा परिषदमा छलफल हुँदाखेरि शान्तिपूर्वक रूपले विद्यार्थीहरूलाई सहयोग गर्ने होइन, उनीहरूलाई उल्टो सहयोग गर्ने, सघाउने होइन, शान्तिपूर्ण बनाउने चाहिँ हामी सहयोग गर्ने भनेर उनीहरूले प्रतिबद्धता जनाएका थिए भनेको छ।
हो,
भोलिपल्ट जब 12-1 बजे हिंसा, गोली नचल्दै हिंसा भड्किन खोज्दा खोज्दै जब ब्यारिकेड तोडियो, जेनजीले के भने हाम्रो आन्दोलन फिर्ता भने होइन। अनि त्यसो भए त्यहाँ गएर आन्दोलन गर्ने त जेनजी त होइन।
होइन
यो कुरा नोटिसमा लिनुपर्छ है।
यो कुरा।
जेनजीले के भन्यो, हाम्रो आन्दोलन फिर्ता भयो साथीहरू, हामी घर जाउँ, हाम्रो आन्दोलनमा घुसपेट भयो भने त हो नि। मैले भने हो र केपी ओलीले मात्रै भने हो र जेनजीले भने हो नि त। त्यस पछाडि गोली चलायो नि, हो मान्नुहुन्छ?
पक्कै
अनि आन्दोलन फिर्ता लिउँ साथीहरू, अब हामी घर फर्क्यौँ भनिसके पछाडि त्यहाँ गएर आन्दोलन गर्ने र हिंसा भड्काउने को थियो?
को रहेछन् भन्ने कुरा नि भर्खरै मात्र टङ्क दालले एकजना के थापाको अन्तर्वार्ता लिनुभएको छ। उनले आफूलाई चाहिँ मैले धेरैलाई चाहिँ उद्धार गरेँ होइन, म अहिले ट्रमामा छु, आघातमा छु, धेरैलाई हस्पिटल लगेँ, यस्तो यस्तो हो भनेर उनले बयान दिइराखेका थिए। अनि उनले के पनि कुरा गरिरहेछन् भन्दा बालेन शाहसँगको मेरो सम्बन्ध धेरै अगाडिदेखिको हो होइन, मैले बालेन शाहसँग पनि कोर्डिनेसन गरेँ, यताउति गरेँ भनेपछि त्यो अग्र मोर्चामा भएका मान्छेहरू त को रहेछन् त? बालेन शाहका मान्छे रहेछन् त। बुझ्नुभयो मैले भनेको कुरा?
त्यो त क्लियर भने अहिले भनिदिन्छु त, अग्र मोर्चामा को को थिए भनिदिउँ।
क्लियर हो नि त। हो हो, खलान थिए, हो,
सुदन गुरुङ थिए, केपी खनाल थिए। केपी खनाल के भयो अहिले? राजसभाको केन्द्रीय सदस्य, कसको कोटाबाट? बालन कोटाबाट।
बालेन शाहकोबाट,
अर्को को थियो? बब्लु गुप्ता थिए। बब्लु गुप्ता को भए? मन्त्री भए। कसको कोटाबाट? कुलमान घिसिङको कोटाबाट।
कोटाबाट आन्दोलन गरेका थिए।
किन कुलमान घिसिङको लागि पटक पटक आन्दोलन गर्ने उनी आफै हुन् होइन। अर्को त्यो हेमराज थापाहरू भन्ने पनि थियो अग्र मोर्चामा, ती चाहिँ कसैको पनि कोटामा परेनन्। त्यो हेमराज थापा, सोम शर्मा अनि राजेन्द्र के ताम्राकार के भन्ने चाहिँ काहीँ कतै नि परेनन्।
परेनन्। अब बब्लु गुप्ताको कुरा गर्नुभयो, प्रधानमन्त्रीले राजीनामा देऊ भनिरहेछन्, ऊ चाहिँ अब अमेरिका भ्रमणमा जाने अरे, मन्त्री परिषदबाट पास गरेछन्।
मन्त्री भएको बेला त जाने हो नि अमेरिका भ्रमण, कस्तो कुरा अरे, अब पछि त कहाँ पाउनु त अनि?
त्यही त हेर्नु न, सब लोभी पापी के, लोभी पापी यो देशमा नि।
त्यही गर्ने त बनाए, खान त जन्मेकाहरू हो, अनिखेरि खान जन्मेकाहरू खाओ भने त्यसै हो त।
हो बिचरा ठुलो जेनजी पुस्तामाथि ठुलो घात भयो के, जेनजी पुस्तामाथि ठुलो घात गरे यिनीहरूले। यति घात त अरू दलहरूले कहिले पनि गरेका थिएनन् के। यति धोका त न प्रचण्डले दिएका थिए, न केपी शर्मा ओलीले नै दिएका थिए होलान्, न चाहिँ तपाईँको शेरबहादुरले नै दिएका थिए होलान् धोका, ठुलो धोका दिए कि।
तर कसै न कसैको जाँड पार्टनर होइन, कसै न कसैको चिया पार्टनर चाहिँ बन्न पर्ने रहेछ कि सर, झ्याप्पै नेता बनिँदो रहेछ नि होइन। हामी कसैको केही हुन सकेनौँ होइन।
अब त्यहाँ चाहिँ त्यो बालेन अब उसले त पठाएका छैनन्, कुलमानले त त्यहाँ केन्द्रीय सदस्य पठाएका छैनन् होइन। अब यो बालेनको चाहिँ को को छन् भन्दा बालेनका लगभग चाहिँ केन्द्रीय सदस्यमा गएका चाहिँ म 90% चिन्छु, 90% चिन्छु।
ए चिन्नुहुन्छ?
अब एकजना छन् हाम्रो चाहिँ के गिरी, सन्तोष गिरी, उनी सल्लाहकारै हुन् शिक्षाको के को त्यो सचिवालयको महानगरपालिकाको।
महानगरपालिकाको।
अनि एकजना छन् हाम्रो, उनको रेस्टुरेन्ट छ के, रेस्टुरेन्टको साहु हुन् तिनी, त्यही
ए त्यो थकालीवाला।
मेरो धेरै धकाल्ने हुन्, मेरो धेरै पुरानो साथी होइन। अब त्यहीँ गएर जाँड खाँदा रहेछन्।
ए
अनि सचिवालयका सदस्यहरू होइन, यत्र यत्र घुम्न जाने मान्छेहरू, टमाटुरमा जाने मान्छेहरू,
छम छम सँगसँगै नाच्नेहरू होइन।
नाच्नेहरू, बिचरा त्यस्ता त्यस्ता मात्रै बनाइदिएछन्।
हेर मलाई पनि नेता बनाएको भए म पनि तपाईँहरूलाई केन्द्रीय सदस्य बनाउँथेँ हेर्नु त।
भन्नुहोस् हेर्नुहोस् त, को रहेछ नि त बालेनको पछाडि? अस्ति मैले भने नि, बालेनसँग कोही मान्छे भएको भए रविसँग मिल्न जान्थे, बाघ थियो भने, अनि कोही बाघ चाहिँ अर्को बाघको खोरमा जान्छ।
होइन तर चरी नाङ्गो रहेछन् बालन क्या, यसो हेर्दाखेरि
ओ बालेन पनि चरिनाङ्गै रहेछन्, कुलमान पनि चरिनाङ्गै रहेछन्, सबै चरिनाङ्गै कि केही रहेन रहेछ बिचरा, धमास मात्रै रहेछ के,
केही रहेनछ। त्यही दुई चारजना भाडाका टट्टुहरू लगाएर आन्दोलन गरेको भरमा हिरो बनाएर रहेछन्।
हिरो बनेका रहेछन्, केही रहेनछन् के। अब यो अनि मान्छेले अब चाहिँ के होला,
त्यो बिचरा त्यो भाडामा आन्दोलन गर्नेहरू अहिले फस्लङ्ग पऱ्यो क्या होइन।
खर्याङ खुरुङ भयो
गएको भए ज्यान जान्थ्यो, अङ्गभङ्ग भएको भए जिन्दगी जान्थ्यो। अहिले त्यही दुई चार पैसा पाएको थिए, टुलु टुलु हेरेर काहीँ भाग पाइन्छ कि भनेर बसिरहेको छन् क्या।
बसिरहेछन्, खङ्ग्रङ्गै भयो नि त। अब यो तपाईँको जेनजीको आन्दोलन त
ए हामीले त खतरा गऱ्यौँ नि सर, हामीले त यत्रो ठुलो आन्दोलन गऱ्यौँ, अब हाम्रो प्रधानमन्त्री बन्छ भन्दै थिए।
यस्तो भयो क्या, यो जेनजी आन्दोलन अनि यो आस त तपाईँको गुन्द्रुक सुके जस्तै सुक्यो क्या, खङ्ग्राङ्गै भयो नि। त्यही भएर अब हाम्रो यस्तो नहोस्, हामी खुसी भए होइन है, फेरि खुसी भएको पक्कै होइन, पुरानोलाई सपोर्ट गरेको पनि होइन, होइन।
अब यथार्थ त त्यही
त्यही भएर अबको विकल्प हर्क साम्पाङ मात्रै हो भन्ने कुरामा चाहिँ क्लियर हो क्या अब, हो क्या भन्नु त?
हो। एकदमै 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 एकदमै। अनि हर्कले पनि हामी बाहुनहरूलाई आरक्षण दिनु पर्यो के, राई मात्रै राखेर होइन, खै मलाई पनि एउटा आरक्षण दिन्छन् कि कोटामा पर्छु कि भनेर सोचेको। भिडियो मात्रै सारा सेयर गरे, लेखेनन्। गोपाल ढकाललाई पनि स्वागत छ भनेर त लेख्छन् कि भन्ने आश गरे, अनि फेरि त्यो धेरैको देख्छु नि, त्यो लेखेको होइन रहेछ,
त्यो सबै आफै उनलाई उडाउनको लागि कसरी होस् हर्कलाई उडाउने
आफै बनाएको रहेछ, उडाउन पो रहेछ त। होइन, मैले पनि यसो हेरेँ, लेख्दा पो रहेछ नि त भनेर हेरेको, अनि उनको चाहिँ पोस्टमा गएर चाहिँ पेजमा गएर यसो हेरेको त लेखा त होइन रहेछ।
होइन। महावीर पुनलाई अनि गिबिना मगरलाई होइन, पुण्य गौतमलाई चाहिँ जमानामै लेखेका हुन् होइन।
दुई चारजनालाई लेखेछन् होइन, अनि
अनि हाम्रो डाक्टर विजय मिश्रलाई पनि लेखेकै हुन् होइन, अनिखेरि अरू केहरूलाई लेखेकै हुन्।
लेखे लेखेका हुन्। तर पछिल्लो समयमा यसो हेर्छु त होइन रहेछ, उडाएका रहेछन् के, उडाएका रहेछन्।
तर त्यो सबै अरूहरूले चाहिँ आफै आफै होइन उडाएका। त्यही भएर त्यो चाहिँ अलि उ भएन क्या, फोन गरेर मान्छेसँग होइन वार्ता गरेर, बरु नम्बर छैन भने मागे हुन्छ होइन, वार्ता गर्नु क्या। त्यो फेसबुकबाट स्वागत छ भनेर न ऊ आउनु न जानु, त्यो फोकटिया शब्दको मात्रै खेर।
नजानु होइन। हो हो हो। अब अलिकति रणनीति पनि उ गर्नु पर्यो, तर उनको ओभर कन्फिडेन्स पनि होला, म राम्रो काम गरिरहेको छु, म यसो गर्छु, जनता आउनै पर्छ नि, अरू विकल्पै छैन, म किन जिउ जिउ गर्दै जाने होइन भन्ने होला बालेनको। किनभने पोलिटिक्स गर्ने आफ्नो पनि के हुन्छ, रणनीति हुन्छ, ए हर्कको आफ्नो रणनीति हुन्छ, जिउ जिउ गर्दै रातभरि होइन ढोकामा बन्द कोठामा गएर छलफल गर्ने, बाँडफाँड गर्ने,
बालेनको होइन हर्कको भन्नु न। हो, त्यसरी त्यो जनताले आफैले बुझेर भोट दिने भए होइन, अहिलेसम्म जनताले किन दुःख दिन्थ्यो भने क्या, मासु भातको किन चर्चा हुन्थ्यो र?
दुःख दिन्थे, चर्चा हुन्थ्यो होइन, खुसा।
त्यही भएर लास्टमा जे भए पनि मासु भातले काम गर्ने हो।
अनि हर्कले त्यतापट्टि गएनन् होइन, तँलाई यति दिन्छु, तेरा यति मान्छे बनाउँछु भनेर बन्द कोठामा राति रातभरि रातभरि उ गर्ने, यताउति गर्ने, लडाको गर्ने पट्टि लागेनन् क्या उनी। उनी जनता रिझाउनपट्टि बरु गाउँ गाउँतिर जाने, जनताको माझमा जाने, आफ्ना कुरा स्पष्ट राख्ने पट्टि लागे होइन। उनको फरक रणनीति हुनसक्छ। अब अरू सुकिला मुकिलाको के छ त, फरक रणनीति छ, मिलौँ होइन, त्यस्तो रहेछ होइन। अब ठिक छ, अब कतिले फिर्ता नाम फिर्ता लिने भन्ने कुरा गरे, अब यो फिर्ता हुन्छ हुँदैन हेर्दै जाउँ, हेर्दै जाउँ।
ठिकै छ, अब केही समयमा क्लियर पिक्चर आइहाल्छ नि।
तर के चाहिँ होस् भन्दा जसरी चाहिँ यो पुरानोलाई चाहिँ स्वतन्त्र बनाउने होइन, दुई तिहाई ल्याउने, यता गर्ने उता गर्ने, तिनवटा ठुला शक्तिहरू मिले अब यो देशमा कालपल्टल हुन्छ होइन, बहुमतको सरकार बन्छ भन्ने चाहिँ हाउगुजी जुन छ नि, त्यो त के पनि होइन, त्यो त केही पनि होइन।
ल, अब मैदानमा हाम्रो पुण्यजी आइसक्नु भएको छ, पुण्यजी फ्रन्टमै हुनुहुन्छ, उहाँलाई अब छोडिदिउँ है।
मैदानमा साथीहरू उत्रिनु भयो होइन। अब ठिक छ, अब यसरी नै बोलिदिएर नि रविलाई जिताएको होला कतिले, बालेनलाई जिताएको होला, भुइँ मान्छेको पक्षमा पनि बोलिदिउँ, विवेक नगुमाऊ है, विवेक नगुमाऊ होइन, चिसो दिमागले चाहिँ सोचौँ, नसोचौँ।
चिसो दिमागले सोचौँ, तातेको दिमागमा अलिक बढी होइन हामी आवेगमा आउँछौँ नि त।
आवेगमा त निर्णय गर्ने क्षमता, सोच्ने क्षमता नै हुँदैन नि।
त्यही त।
त्यही भएर साँच्चै नै देशको चिन्ता छ भने होइन, यो यस्तो लोभी पापी चिसो छ होइन।
मौसम पनि चिसो छ, अझै चिसो दिमागमा सोचौँ होइन।
अब यी मिल्न गएका मान्छेहरू जुन छन्, सत्ता लुप्ता, सत्ता कति लुप्ता रहेछ, अघि पनि हामीले गऱ्यौँ, यस्तो सत्ता लुप्त यिनीहरूले त छोड्दै छोड्दैन नि भेट्यो भने कहाँ छोड्ने रहेछन् त होइन, त्यस्तो रहेछ।
ल हस्, thank you very much.
हस्, धेरै धेरै धन्यवाद।